धन्यवाद विष्णुजी। आज हामीले व्यासनगरको प्रथम व्यासनगर अल्ट्रा म्याराथन 2075 हामीले आयोजना गरेर आज अन्तिम चरणमा हामी चाहिँ छौँ। अब सुरुवात केही क्षणमै हुन गइरहेको छ। यो हाम्रो यो ऐतिहासिक म्याराथन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो हामीले विभिन्न भेगलाई समेट्ने गरेर व्यास नगरपालिकाको अनुभूति हुने गरेर बजारमा मात्रै नगरपालिका भयो, बाहिर चाहिँ नगरपालिकाको अनुभूति भएन भनेर हामीले खेलकुदको माध्यमबाट हामीले विभिन्न वडालाई समेट्ने गरेर यो जुन म्याराथन आयोजना गरेका छौँ। अब यसले यो हाम्रो व्यास नगरपालिका मात्रै नभएर सिङ्गो नेपाललाई समेटेको हामीले अनुभूत गरेका छौँ। यहाँ विभिन्न जिल्लाबाट विभिन्न भेगबाट आउनुभएको छ। यो आत्मीयता भाइचाराको सद्बोधको एकदमै बढेको छ। यसमा हामी एकदमै ह्याप्पी छौँ।
अहिले चाहिँ मानुङकोटमा छौँ। मानुङकोटमा अलिकति ढिलो हुन गएको छ, 10-15 मिनट ढिलो हुन गएको छ। तैपनि सबै खेलाडीहरू आइपुगेको छ र खेलाडीहरूलाई अब 15-20 मिनटमा हामी यहाँबाट रन गर्दैछौँ। व्यवस्थापकीय पक्षको रूपमा हेर्दाखेरि चाहिँ हामी यहाँ एकदमै बिग्रेको ठाउँलाई पनि हामीले सम्याएर राम्रो बनाइसकेका छौँ, जहाँ चाहिँ धावकहरू चाहिँ आनन्द साथ बसिरहनु भएको छ, खानेकुराहरू खाइरहनु भएको छ। यहाँबाट मुभ भइसकेपछि हामीसँग चाहिँ 6वटा चेक पोइन्टहरू छ। 6वटा चेक पोइन्टमा चाहिँ हामीले खेलाडीहरूको नाम, नम्बर र चाहिँ रुजु गर्ने सिस्टम हामीले बनाएका छौँ। त्यो सिस्टम र खानेकुराहरू पनि हामीले बिचबिचमा राखेका छौँ, पानी राखेका छौँ, सबै चिज राखेका छौँ र अन्तिममा चाहिँ लास्टमा पुलिमराङमा पुगेर पनि हामी चेक पोइन्ट राखेका छौँ। त्यहाँबाट पहिलो, दोस्रो र तेस्रोको चाहिँ डिफाइन हुने चाहिँ हामीले चाँजोपाँजो मिलाएका छौँ। यति नै हो र आगामी दिनमा मलाई जहाँसम्म लाग्छ विश्वास पनि छ, आजको यो म्याराथन प्रतियोगिता चाहिँ एकदमै शान्तिपूर्ण र स्वास्थ्यवर्धक ढङ्गले चाहिँ पुरा हुनेछ भन्ने विश्वास चाहिँ मलाई छ। धन्यवाद।
हामी आज मानुङ डाँडामा छौँ, व्यास नगरपालिका वडा नम्बर 5मा। व्यास नगरपालिकाले आयोजना गरेको अल्ट्रा म्याराथन दौड पुलिमराङसम्मको अब शुभारम्भ हुन गइरहेको छ। हामी अलिकति टेक्निकल कारणले ढिलो भइरहेका छौँ र म यहाँ देखिरहेको छु सम्पूर्ण खेलाडी भाइहरू एकदमै तयार हुनुहुन्छ। हाम्रा राजनीतिक दलका प्रतिनिधिहरू आउनुभएको छ, हाम्रो कार्यालय प्रमुखजीहरू आउनुभएको छ र विभिन्न हाम्रा पूर्व जनप्रतिनिधि, वर्तमान जनप्रतिनिधि साथीहरू सबैको उपस्थिति यहाँ मैले देखिरहेको छु। र यो व्यास नगरपालिकाको पर्यटकीय प्रवर्धन गर्ने, विशेष गरी खेल पर्यटन प्रवर्धन गर्ने, यहाँको सांस्कृतिक पक्षहरूलाई अगाडि बढाउने र यो मानुङको वास्तवमा यहाँको चाहिँ जो मगर संस्कृति छ त्यसलाई हामीले चाहिँ पुलिमराङसम्मको गुरुङ संस्कृतिसँग समन्वय गराउने र यसै गरी हामीले चाहिँ तपाईँको यहाँ हाम्रो कूटनैतिक विद्वान हाम्रा नेपालका चाहिँ यदुनाथ खनालको यो जन्मस्थान हो। त्यो जन्मस्थानलाई चाहिँ हामीले शहीदहरूको चाहिँ जुन बलिदान छ लोकतन्त्रका लागि त्यसमा पनि हामीले समर्पित भएर यो अभियानलाई प्रारम्भ गरेका छौँ। यहाँ टोल सङ्गठन स्थानीय स्तरमा चारैतिर हामीले स्वागत सत्कार सम्मान र एउटा यसले लहर ल्याएको छ र व्यास नगरपालिका का सम्पूर्ण नागरिकलाई एक ठाउँमा एकाकार बनाएको छ र यसले हामीले सम्पूर्ण पक्षलाई बिर्सिएर आज हामी यो म्याराथनको दौडमा जो अभियानमा हामी सरकारी कार्यालय, जनप्रतिनिधि, नागरिक समाज जो एक ठाउँमा उभिएका छौँ, यसले एउटा सफलतातर्फ यो चाहिँ म्याराथन अगाडि बढेको छ र हामी साँझ दिउँसो 2 बजेतिर हामी चाहिँ पुलीमराङमा यसको समापन गर्नेछौँ। म यो सम्पूर्ण व्यास नगरवासी दाजुभाइ दिदीबहिनी र यहाँ खेलाडी सबैलाई चाहिँ यसमा चाहिँ सकारात्मक रूपले सहयोग गर्न म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
वास्तवमा व्यास नगरपालिकाबाट आयोजित यो अल्ट्रा म्याराथन जुन खेलकुदको आयोजना भएको छ, यो हामीहरूलाई त अत्यन्त नयाँ आयाम हो। म व्यास नगरपालिकालाई धन्यवाद दिन चाहन्छु कि यसले खेलकुदको विकास मात्रै नगरेर अहिले जुन पर्यटकीय स्थलहरूबाट सुरुवात र तपाईँको अन्तिम समापन गर्न गइरहेको छ।
सम्पूर्ण धावक भाइहरू तपाईँहरू पङ्क्तिबद्ध भइदिनुहोस्, पङ्क्तिबद्ध भइदिनुहोस्। अब हामी तुरुन्तै यसलाई शुभारम्भ गर्न गइरहेका छौँ। म हाम्रा अतिथि महानुभावहरूलाई यता मञ्चमा उपस्थितिका लागि म अनुरोध गर्दछु।
पुलीमराङ, मानुङ जस्ता चाहिँ हाम्रो व्यास नगरपालिकाका अत्यन्त रमाइला पर्यटकीय क्षेत्रहरूमा जुन कार्यक्रम हुन गइरहेको छ, यो अत्यन्त मैले उपलब्धिमूलक मानेको छु।
अतिथि महानुभावहरू र अरू हाम्रो जनप्रतिनिधि साथीहरू जो हुनुहुन्छ व्यास नगरपालिकाका, कृपया सहयोग गरिदिन म अनुरोध गर्छु। कर्मचारी साथीहरू,
र यो खेलकुदले युवा जगतलाई एउटा नयाँ नयाँ उत्साह पनि थपेको छ।
रमेश भट्टचन यसमा चाहिँ विशेष गरी हाम्रो चाहिँ
राष्ट्रिय रूपबाटै खेलाडीहरूको सहभागिता भएको हामीले पाएका छौँ र यो व्यास नगरपालिकामा मात्रै सीमित नहेरेर तनहुँ जिल्ला समग्र राष्ट्रकै एउटा चाहिँ गौरवको रूपमा यो अगाडि बढेको छ।
यसमा अनुभवी हुनुहुन्छ हाम्रो सल्लाहकार रमेश भट्टचनले यसलाई चाहिँ गाइड गरिराख्नु भएको छ। म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई यहाँ नजिक आएर पङ्क्तिबद्ध हुन।
यसलाई निरन्तरता दिएर भोलिका दिनमा यो एउटा राष्ट्रिय खेलकै रूपमा हामीले विकास गर्नुपर्ने छ भन्ने कुरा म सुझाव राख्न चाहन्छु।
अब हामी उद्घाटन कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। म कुमारजीलाई यो मञ्च।
धन्यवाद।
सम्पूर्ण प्रतियोगितामा भाग लिन आउनुभएका खेलाडी प्रतियोगी धावक ज्यूहरूमा म हार्दिक जय नेपाल टक्र्याउन चाहन्छु। आज व्यास नगरपालिकाको आयोजनामा हुन गइरहेको कार्यक्रममा सम्पूर्ण यहाँ अन्य उपस्थित हुनुभएका पत्रकार मित्रहरू लगायत फोटो पत्रकारिता यस वडा नम्बर 5 का गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी मानुङकोटमा आएर यो कार्यक्रम गर्न पाउँदा व्यास नगरपालिका अत्यन्त खुसी छ। हामी यही हुँदै पुलीमराङसम्म शहीद पार्कसम्म पुग्नेछौँ। खेलाडी साथीहरूलाई धेरै धेरै उत्साह जगाउन र विकासको गति लिनको लागि हामीले यो कार्यक्रम गर्न गइरहेको अवगत नै छ। अब हामी कति पनि ढिलो नगरिकन तुरन्त कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यति भन्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा आदरणीय महानुभाव लगायत सम्पूर्ण साथीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय नेपाल।
Venga, venga.
1:15. Caroline, 1 minute 50. Allez, François. Allez, allez. Go, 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 go. Allez, allez. Molt tocat a la baixada. A la baixada va molt tou que li fa mal al genoll. Ho has d'apretar tot. Pujant va bé, però la baixada.
Merci public, vous êtes exceptionnel. Pierre Léonard, c'est à toi. Allez, un petit mot.
Good job.
What was the first?
It's a Catalan.
Mais c'est aussi suédois, c'est la deuxième. Décidément. Bravo. Bravo.
Venga, venga.
1:15. Caroline, 1 minute 6. Allez, allez. Go, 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 go. Allez, allez. Molt tocat a la baixada. A la baixada va molt tou que li fa mal al genoll. Ho hem de tot. Pujant va bé, però la baixada.
तेल नहाले बरु रहेछ कि? तेल नहाले बरु।
Merci public, vous êtes exceptionnel. Pierre Léonard, c'est à toi. Alors, Jimmy.
Well done, well done, well done. Chest number, chest number.
अरूलाई हेर्नु पर्यो नि, अरूलाई।
गाडी त कहाँ गएको? मलाई त छोडेर हिँड्नु।
उपमेयरज्यू। त्यस्तै गरी किरण कुलुङ, सान्तवना किरण कुलुङ, त्यस्तै किरण कुलुङ, किरण कुलुङ, किरण कुलुङ आउनु। रुपवहादुर वुढा, रुपवहादुर वुढा, सान्तवना, रुपवहादुर वुढा, रुपवहादुर वुढा, रुपवहादुर वुढा, कृपया अगाडि आइदिनु होला। त्यसै भूमि राई, भूमि राई, सुमन कुलुङ, सुमन कुलुङ, सुमन कुलुङ, सुमन कुलुङ, सुमन कुलुङ। तेस्रो हुने हाम्रो साथी दुर्गा राई बुढा, दुर्गा राई, दुर्गाराज बुढा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँहरू कृपया अगाडि आइदिनु होला। एकजना बाँकी रहनुभएको छ। रुपवहादुर वुढा आउनुभएको छ। रुपवहादुर वुढा, रुपवहादुर वुढा, दुर्गा राज बुढा, हजुर दुर्गाराज बुढा अगाडि आइदिनु होला। उहाँलाई यो चेक। तेस्रो हुन सफल दुर्गाराज बुढा, कृपया ताली लगाइदिनु होला उहाँलाई। त्यस्तै राजन खत्री दोस्रो हुन सफल हुनुभएको छ, कृपया अगाडि आइदिनु होला। राजन खत्री, राजन खत्री दोस्रो स्थान प्राप्त गर्नुभएको छ।
कृपया ताली लगाइदिनु होला। 44 किलोमिटर पार गर्नुभयो उहाँले गाडी सँगसँगै, त्यस कारणले उहाँलाई एकदम तालीले बधाई दिउँ। र यसपछि विनर यहाँ सबै 160 जनामा पहिलो हुन सफल हुनुहुने नवराज साउद, नवराज साउद, कृपया अगाडि आइदिनु नवराज साउद। ल ताली लगाइदिनु होला नवराज साउद सरलाई प्रथम हुन सफल हुनुलाई धेरै धेरै बधाई। उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ सम्पूर्ण तर्फबाट उहाँलाई। यस्तै कार्यक्रममा पुनः सफलताले चुम्दै जाउनु उहाँलाई हामी अपेक्षा गर्न चाहन्छौँ, धन्यवाद गर्न चाहन्छौँ। मोहन श्रेष्ठी कता हुनुहुन्छ? ल कृपया ताली बजाइदिनु सबैले पुनः। ल
हजुर खिचिरह। यता यता बस्नुहोस्, यता साइडमा।
अब हाम्रो विजेताहरूको तर्फबाट यो प्रथम विजेता जो हुनुहुन्छ उहाँले दुई शब्द आफ्नो तर्फबाट राखिदिनु हुनेछ।